दर्शकवृन्द नमस्कार। यति बेला हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घको अफिसमा छौँ र आज पनि एकजना चेली सानो बहिनीको चाहिँ कुवेतदेखि उद्धार भएको छ। उहाँ कसरी कुवेत पुग्नुभयो, कसरी उहाँ नेपाल आउन सफल हुनुभयो, कुवेतमा के के दुःख भोग्नु पर्यो, त्यो विषय लिएर हामीले चाहिँ यो भिडियो तयार पारेका छौँ। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला र कुनै पनि नेपाली छोरीहरू कुवेतमा नबेचिउन् भन्नको लागि हामी यो भिडियो बनाउन गइरहेका छौँ। बहिनी, हजुरलाई नेपालमा स्वागत छ।
नमस्ते दाइ।
सन्चै आइपुग्नुभयो,
हजुर।
के छ? अलि बोल्न थोरै चर्को मिल्छ भने बोल्नु, के अप्ठ्यारो त छैन नि बोल्दाखेरि?
छैन।
कति समय भयो? ए हजुरको घर कता यसो ल भन्नु त, नाम भन्न मिल्छ कि मिल्दैन?
नाम बसन्त राई, घर खोटाङ। अनि गएको 1 महिना भयो।
एक महिना भयो,
हजुर, आज आएको 1 महिना भयो।
ठ्याक्क एक महिना पुगेको, एक महिनामा फर्किनु भयो।
हजुर।
ए को थियो हजुर चाहिँ कुवेतमा लानलाई अथवा जानलाई कसले जाउँ भन्यो, कोबाट चाहिँ कुवेतमा धेरै पैसा कमाइन्छ भन्ने कहाँबाट थाहा पाउनुभयो, कसरी जानुभयो कुवेत?
चिनेकै दिदीहरू हुनुहुन्थ्यो अनि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको।
ए चिनेको दिदी भन्नाले घर छिमेककै दिदी हुनुहुन्थ्यो?
घर छेउको होइन, टाढै धरानतिरको।
धरानको दिदीसँग खोटाङको मान्छे कसरी चिन्जानु भयो फेसबुकमा, टिकटकमा?
नाना होइन, नाना धरानमा बस्नुहुन्थ्यो अनि उहाँबाट चिन्जान भएर गएको।
ए नाना चाहिँ धरानमा बस्नुहुन्थ्यो, त्यसरी चिन्जानु भयो।
हजुर।
अनि हजुरको चाहिँ छिमेकीहरू कोही जानुभयो कि हजुर मात्रै एक्लै?
म मात्रै गएको।
घरमा को को हुनुहुन्छ हजुर?
घरमा त अहिले बाबा मात्रै हुनुहुन्छ,
मम्मी?
मम्मी, सानो मम्मी हुनुहुन्छ।
हजुरको मम्मी कता बित्नु?
ठुलो मम्मी चाहिँ हुनुहुन्न, सानो मम्मी
नै तिमीलाई जन्म दिने मम्मी हुनुहुन्न?
हुनुहुन्छ, अब भोजपुरतिर हुनुहुन्छ।
ए भन्नाले पहिला चाहिँ मम्मी बाबा छोडेर जानुभएको।
हजुर।
ए अनि यता बाबासँग बस्दै आएको कि उता मम्मीसँग कुरा हुन्छ कि हुँदैन आफ्नो मम्मीसँग?
मम्मीसँग हुँदैन, सानैदेखि बाबासँगै बस्छ।
हजुर चाहिँ मम्मीबाट कति सानो उमेरमा चाहिँ छुट्टिनु पऱ्यो नि बहिनी? थाहा छ हजुरलाई कति समय कति उमेरको हुँदाखेरि मम्मीले छोडेर चाहिँ जानुभयो?
त्यो त त्यो 2 वर्ष भन्नुहुन्थ्यो, मलाई थाहा छैन, त्यति नै होला।
ए बिचरा, मम्मीको माया, मम्मी कस्तो हुनुहुन्थ्यो के थियो भन्ने थाहा भएन।
सानोमा त थाहा थिएन, अनि पहिला अस्ति ठुलो भएपछि भेटेको अनि चिनेको।
ठुलो भएपछि मम्मीलाई भेट्ने अवसर मिल्यो।
हजुर।
ए अनि सानो मम्मीले चाहिँ कतिको माया गर्नुहुन्थ्यो?
माया गर्नुहुन्छ।
सानो मम्मीतिर भाइ बहिनी छन् कि छैनन्?
हुनुहुन्न, नबनाएको।
ए बनाउँदै नबनाएको।
हजुर।
ए भनेपछि घरमा बाबा, सानो मम्मी अनि हजुर मात्रै हो?
हजुर।
हजुरको दिदीहरू भाइहरू अरू कोही पनि छैन?
दाईहरू हुनुहुन्छ, बिहे गरेर आफ्नै आफ्नै ठाउँमा बस्नुहुन्छ, अनि दिदीहरूले बिहे गरिसक्नुभयो।
ए बाबा कति उमेरको हुनुहुन्छ?
खै त्यो त थाहा छैन।
बुढै हुनुहुन्छ कि?
त्यति धेरै बुढो हुनुहुन्न, काम गर्न सक्नुहुन्छ।
ए त्यही त मैले भन्न खोजेको, अब घरमा चाहिँ बुवा बुढो भएर बिरामी भएर पो हो कि कुवेत जान, खास चाहिँ कुवेत जाने मन कसरी भयो? कति पढ्नुभएको छ हजुरले?
पढेको छैन, अनि बाबालाई पनि पहिलादेखि नै हेर्थेँ, अनि घरमा पनि धेरै ऋण थियो, त्यही तिर्नको लागि भनेर गएको।
केले ऋण लाग्यो नि?
अब त्यो त दाईहरूले कमाएर दिनुहुन्न थियो, अनि पहिलादेखि नै अब माछा मासु के के खाएको पनि सबै बाबाले ल्याउनुहुन्थ्यो नि त, अनि पहिला पनि धेरै ऋण थियो अरे, अनि कमाएर पनि कसैले दिनु भएन, अनि
ए दाईहरूले चाहिँ बाबालाई पैसा कति कमाएर दिनु भएन, बाबाको ऋण तिर्नलाई जानु।
दिनु भएन। अझै दाईहरूको बिहे गरेको पनि ऋण थियो, अनि त्यो पनि दाईहरूले नतिरेको, अनि त्यही तिर्दै तिर्दै।
हजुरसँग दाईहरूको सम्बन्ध राम्रो छ? बोलचाल छ कि छैन? बुवासँग बोलचाल छ कि छैन दाईहरूको?
छैन।
बोलचालै छैन। हजुरको पनि छैन?
म त कहिले काहीँ बोल्छु, त्यही पनि एकछिन।
के छ भाइटिका यताउतामा चाहिँ कहिल्यै फोन हुँदैन?
पहिला पहिला त हुन्थ्यो, अहिले त 2-3 वर्ष भइसक्यो त्यो टिका नलाएको पनि। म पनि गाउँ जान्न, अनि दाईहरू पनि उतै अङ्कलको छोरीहरूले लगाइदिनुहुन्छ।
हजुर गाउँ जान्न भन्नाले खोटाङको मान्छे कहाँ बस्नुहुन्छ?
म चाहिँ खोटाङमै बस्थेँ, तर दसैँ तिहार दाईहरूसँग नमानेको चाहिँ 3 साल जति भयो।
3 साल जति भयो भन्नाले खोटाङ बजारमै बस्नुहुन्थ्यो
हजुर। होइन, हाम्रो त दिक्तेल साकेला हो।
साकेला।
हजुर।
भनेपछि अब सानी आमा, जुन नेपाली भाषामा सौतनी आमा पनि भनिन्छ, सौतनी आमाको प्रेसरले, सौतनी आमाले गाली गरेर पिटाइ खाएर, सौतनी आमाको पिटाइ त्यस्तो भोगेर चाहिँ कुवेत जानुपर्ने वातावरण भएको त होइन नि?
हजुर। त्यस्तो त होइन, राम्रै हुनुहुन्छ। अझै त्यो जाँड रक्सी धेर खाने, अनि आफै माइत गएर बस्नुहुने, अनि बाबा एक्लै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर पनि ऋणै ऋण भयो।
ए सौतेनी आमा पनि जाँड रक्सी खाने?
हजुर, खाने अनि आफै उतै जान्नुहुन्छ।
ए अनि माइत जाने बस्ने?
हजुर। अनि अस्ति भर्खर एक वर्षमा आउनुभएको अरे। अनि म विदेश हुँदाखेरि त गाउँमै हुनुहुन्थ्यो, अहिले फेरि हुनुहुन्न अरे। अनि अहिले बाबा मात्रै हुनुहुन्छ।
बाबाले खाने के हुन्छ जाँड रक्सी
यस्तै रक्सी कहिलेकाहीँ खानुहुन्छ, आजकल धेरै खानुहुन्न।
खाएर त्यस्तो झगडा गर्ने, छोरीलाई पिट्ने अनि श्रीमतीलाई पिट्ने
त्यस्तो हुँदैन, सानीआमै आफै नखोज्नुहुन्छ।
बिचरा है।
बाबा धेरै राम्रो हुनुहुन्छ।
बाबा राम्रो हुन्छ। ल ठिक छ, यो कुराहरू त पारिवारिक कुरा भइहाल्यो। अनि हजुर चाहिँ कुवेत जाने भने पछाडि पैसा कति खर्च भयो, लगानी कसले गरिदियो?
त्यो त सबै फ्रीमै लगेको। अनि उहाँ अफिस पुऱ्याएपछि
नै ठिक छ, फ्रीमा भन्नाले पासपोर्ट पनि फ्रीमा बनाइदियो कि पासपोर्ट बनाउनु खर्च?
होइन, पासपोर्ट त मैले पहिला नै बनाएको,
पहिला बाहिर कुनै देश जानुभएको थियो यहाँभन्दा अगाडि?
गएको थिएन, तर जान चाहिँ भनेर भनेको, तर पैसा लगाइदिने मान्छे नभएर फ्रीमै।
ए अँ, त्यति बेला के पैसा फस्यो कि के भयो?
फसेको होइन, लगाइदिने मान्छे नभएर पासपोर्ट मात्रै बनाएर
ए पैसा लगानी गरिदिने मान्छे नै भएन?
हजुर।
ए कुन देश जाने तयारी गर्नुभएको थियो पहिला?
जान चाहिँ दुबई भनेको थिएँ, तर पैसा अलिक धेरै लाग्ने भयो, त्यही भएर।
ए कति पैसा भनेको थियो नि त्यति बेला दुबईलाई?
3,50,000 भन्थ्यो।
स्यालेरी कति भन्थ्यो?
सेलरी त त्यही 50-55 हुन्छ भन्थ्यो।
भन्थ्यो है। त्यति बेला 3.5 लाख लगानी गर्ने पैसा नभएर त्यहाँ जानु भएन।
हजुर।
अनि अब हजुरसँग चाहिँ आफ्नै चाहिँ धरानको मान्छेबाट जोडिएर कुवेत जाने वातावरण जोड्यो हजुर चाहिँ होइन के हो?
हजुर। आफ्नै भन्नु पनि मेरो नानाले चिन्नुभएको, अनि नानाले पनि लगा न त राम्रो हुन्छ अरे, दिदीहरूको राम्रो छ भन्नुभयो, अनि मैले पनि लगाएको।
अब परिवारको यति धेरै चिन्ता गर्ने छोरी के थियो, खोटाङबाट काठमाडौँ आउने भाडा थियो कि थिएन कुवेत जानलाई?
म त काठमाडौँमै बस्थेँ।
ए काठमाडौँ बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यति बेला पनि?
हजुर। त्यही होस्टेलमा काम गर्थेँ।
ए होस्टेलमा?
हजुर।
ए होस्टेलमा खानासाना बनाउने कि के थियो काम?
हजुर। खानासाना बनाउने त्यस्तै, त्यति नै हो।
कति समयदेखि काम गर्नुहुन्थ्यो होस्टेलमा?
होस्टेलमा काम गरेको 2 वर्ष भयो। अनि पहिला त अरू अरू पनि गर्थेँ, त्यस्तो लेबर कामहरू त्यस्तो।
भारी पनि बोक्नुभयो?
हजुर।
कस्तो लेबर काम भन्नाले इँटा बोक्ने, सिमेन्ट बोक्ने,
त्यस्तो घर बनाउने, इँटा बोक्ने, अनि बालुवा चाल्ने त्यस्तै।
बिचरा त्यस्तो काम पनि गर्नुभयो।
हजुर।
अहिले पछि त लाग्दैन, पहिला अलिकति पढ्न पाएको भएदेखि यति धेरै दुःख पाइन्थेन भनेर।
पढ्न त अब हुन्थ्यो, घरमा पनि त्यस्तै स्थिति थियो नि त। नानाहरूले पनि बिहे गर्नुभयो, अनि दाईहरू पनि हुनुहुन्न थियो, अनि त्यही भएर पनि छोडेको। अनि अब गाउँघरमा त खेती किसान गर्नुपर्छ, धेरै काम हुन्छ नि त, त्यही भएर।
इँटा बोक्यो भनेपछि गाउँघरको खेती किसानी मकै छर्न रोप्न भन्दा इँटा बोक्न, ढुङ्गा बोक्न, सिमेन्ट बोक्न सजिलो भयो त काठमाडौँमा?
अब इँटा बोक्यो भने पैसा आउँछ, अनि घरको ऋण पनि अलिअलि तिरिन्छ, त्यही भएर।
यहाँ इँटा बोकेर बालुवा बोकेर बाबालाई पैसा पठाउने वातावरण मिल्यो कहिले?
पठाउँथेँ पहिला पहिला।
कति कमाउनु भयो यहाँ दिनमा अथवा महिनामा त्यो इँटा बोक्दाको?
त्यो त अब 500 दिन्थ्यो पहिला पहिला त। अनि अस्तितिर चाहिँ पहिला 1000 रुपियाँ दिन्थ्यो। अब खाएर रुम भाडा तिरेर हुन्थ्यो 16-17 हजार।
त्यस्तो काम कसले लगाइदिएको हजुरलाई?
त्यो त आफै।
आफै आफै चाहिँ खोज्दै जाँदा भेट्यो।
हजुर।
त्यो बेलामा
यतिकै यसो गल्लीतिर जाँदाखेरि घरको काम गरेको देख्थेँ, अनि त्यहाँ दाईहरूलाई सोद्धाखेरि चाहिँ अनि लगाइदिनु हुन्थ्यो।
म थोरै चाहिँ त्यही कुरालाई जोड्छु। त्यो बेलामा काम गर्दै जाँदा कुनै बेला जुन ठेकदार हुन्छ घर बनाउने, अरू मान्छेहरू हुन्छन्, यति राम्रै मान्छेलाई कसैले दुर्व्यवहार नराम्रो आँखाले हेऱ्यो कि हेरेन, नराम्रो भन्न खोज्यो कि खोजेन, के हुँदो रहेछ बहिनी?
त्यस्तो त भनेन, तर तिमी सानै छौ, राम्रो छौ, काम गर्न सक्दैनौ, तिमीले पढ्ने उमेरमा यस्तो काम गर्नु हुँदैन त्यस्तै भन्थ्यो। अनि म यस्तो यस्तो समस्या छ, काम लगाइदिनु भन्थ्यो, तर पनि काम लाउन मान्दैन थियो। अनि काम गर्ने दिदीहरू हुनुहुन्थ्यो, धेरै ठुलो दिदीहरू, अनि उनीहरूले गर्दाखेरि पनि काममा लगाइदिएको।
काममा लगाउनु भयो, त्यसपछि होस्टेलमा गर्नुभयो, अनि अहिले कुवेत जाने अवसर जुट्यो।
हजुर। हजुर।
कुवेत हजुर काठमाडौँ एयरपोर्टबाटै जानुभयो कि
काठमाडौँबाट।
काठमाडौँबाट जानुभयो?
हजुर।
के थियो, पैसा अलिअलि थियो, सपिङ केही गरेर जानुभयो कुवेत जाँदा? नयाँ कपडाहरू केही लिएर जानुभएको थियो?
थियो, तर ल्याउन दिएन त्यहाँबाट। त्यो हजुर, घरमा काम गर्दाखेरि त्यो घरको साउनीले नदिएको।
लिएर गएको ल्याउन पाएन त्यहाँ? अहिले हामी बल्ल एयरपोर्ट पुगेका छौँ, त्यहाँ पुगाउँला एकछिन नातिन। अनि एयरपोर्टबाट जाँदाखेरि कतिजनाले चाहिँ अब हजुर पनि फ्री टिकट फ्री भिजामा जानुभएको हो, पैसा त लागेन नि?
हजुर। पैसा लागेन।
लागेन। त्यति बेला के छ, यहाँबाट हजुरलाई पठाउने दलाल भनौँ, उसले चाहिँ डलर केही पकेट खर्च केही दिएर पठाएको थियो?
दिएन। त्यही होटलमा बस्दाखेरि एक दिन खाना चाहिँ खाना दियो, अरू त केही दिएन।
यहाँबाट उता जुन हजुरलाई कुवेत पठाउँछु भन्दै गर्दा पासपोर्टसँग केही पैसा दिएर पठाएको थियो?
अह, पठाएन।
पठाएन।
यहाँबाट हजुर सिधै कुवेत पुग्नुभयो कि के भयो काठमाडौँबाट?
सिधै कुवेतै पुऱ्याएको।
त्यहाँभन्दा कुवेत जाँदाभन्दा अगाडि चाहिँ जहाज चढ्नु भएको थियो?
अह, फर्स्ट टाइम।
डर त लागेन नि?
लागेन।
जहाजको अनुभव क्या,
लागेन।
डर लागेन? कुवेतै ओर्लिनु भयो।
हजुर।
कुवेतमा को आयो लिन?
कुवेतमा लिनलाई त्यही ड्राइभर आएको थियो, त्यही अफिसको मान्छे,
नेपाली अफिसको कि कुवेतीको अफिसको?
नेपाली अफिस, अनि त्यही लिन आएको थियो, अनि गएको।
ए ड्राइभर त्यहीँ लिन आएको थियो।
हजुर।
हजुरहरू जाँदा कतिजना हुनुहुन्थ्यो?
हामी जाँदाखेरि खोटाङको चाहिँ म मात्रै थिएँ, अनि अरूहरू थियो, 15-16 जना थियो।
एउटै गाडीमा प्लेनबाट झरेपछि 15-16 जना एउटै अफिसमा जानुभयो?
तर एजेन्ट चाहिँ 3 जना, अनि केटीहरू चाहिँ 15-16 जना थियो क्या।
ए भन्नाले यहाँबाट जाँदा एजेन्ट पनि साथमा थियो?
हामीलाई पुऱ्याउनलाई होइन, होटेलमा पुऱ्याउनलाई चाहिँ एयरपोर्टसम्म चाहिँ गएन। हामीले एकै ठाउँमा भेला बनाएर अनि गएको क्या तिनीहरू चाहिँ।
यहाँ चाहिँ काठमाडौँको एउटै होटलमा 15 जनालाई भेला गर्यो हो, अनि भेला गरेपछि गाडीमा एयरपोर्ट जानुभयो अनि कुवेत झर्नुभयो।
हजुर।
कुवेतमा
हामीलाई चाहिँ बिहानै उमा एउटा ड्राइभर थियो, उसले लग्यो, अनि त्यो एजेन्टहरू चाहिँ बेलुकै गयो कि।
ए
हामीलाई 5 बजी ल्याएको होटलमा, तिनीहरू 6 बजीतिर गएको।
ए एक रात चाहिँ होटलमा बसाल्यो।
हजुर।
अनि हजुर कुवेत पुगेपछि त्यो अफिसको ड्राइभर आयो, त्यसले 15 जना सँगै लिएर गयो,
उयो पासपोर्टहरू
पासपोर्ट अनि मान्छे सबै सँगै लिएर गयो, अनि अफिसमा राख्यो।
सबै लगेको। हजुर।
अफिसमा राखे पछाडि के भयो?
अफिसमा लगेको 2 घन्टा पछाडि फेरि अर्को अफिस लग्यो, त्यहाँनिर हामीलाई लिन आउनु।
त्यहाँ के खाना खाने वातावरण मिल्यो?
त्यति बेला त अब नयाँहरूलाई त राम्रै गर्दो रहेछ, खाना दिएको थियो।
ए अँ, कति बजे पुग्नु भएको थियो कुवेतको समय थाहा छ?
त्यही 3 बजी पुगेको थियौँ, अनि 6 बजीसम्म अफिसमा राख्यो, अनि त्यहाँदेखि चाहिँ काम गर्ने ठाउँमा लग्यो।
ए अर्को अफिस सार्यो त्यहाँबाट।
हजुर।
त्यो अफिसमा के भयो?
तिनीहरू बस्ने अफिस पनि रहेछ होइन, अनि हामीलाई किन्न आउँछ नि त्यो अर्को अफिस पनि रहेछ कि, अनि त्यति त्यहाँसम्म लगेको 6 बजी, अनि हामीलाई त्यहाँबाट
त्यहाँ 15जना सबै सार्यो त्यहाँबाट फेरि?
सबैजना लगेको 15 जना, तर अब अफिस चाहिँ दुइटा थियो दिदीबहिनीको, अनि त्यहाँदेखि मामाहरू पालै पालो आएर लानुहुन्थ्यो।
ए
मामा भन्नु पर्दो रहेछ।
मामा भन्ने को नि?
मामा भनेको चाहिँ म्याडम के त्यो साउनीलाई मामा भन्दो रहेछ, मामा लिन आउनुहुन्थ्यो।
ए मामा लिन आउनुहुन्थ्यो। अनि त्यहाँ आइसके पछाडि कुवेतीहरू चाहिँ हजुरहरूलाई पक्का किन्न आयो होला?
हजुर, किन्नै आयो।
किन्नै आयो। जस्तो चाहिँ कुवेतमा ओमनमा अहिले पनि नेपाली चेलीहरू खसी बोका जस्तो दसैँमा जस्तो नेपालमा बिक्री हुन्छ त्यस्तै बिक्री हुन्छ, भएकै छ,
हजुर, कुवेतमा अहिले त्यस्तै भइरहेको रहेछ।
भइरहेको छ। त्यहाँ अब हजुर यति राम्री मान्छे हुनुहुन्छ, सानो उमेरको मान्छे, चिटिक्क परेको मान्छे है, के छ म यतिमा बेचिएँ भन्ने थाहा भयो? कतिमा बेचिनु भएको छ बहिनी हजुर?
7 केटी भन्थ्यो, 7 लाख भन्थ्यो।
7 केडी होइन होला, 700 होला। ए नेपाली 7 लाख?
उहाँको चाहिँ 700 रे, नेपालको चाहिँ 7 लाख।
अँ नेपालको त 7 लाख, नेपालको 7 लाख होला, उहाँको 700ले त नेपालको 7 लाख अलि पुग्दैन होला।
7 लाख। हजुर हजुर
ए भनेपछि त्यतिमा बेचियो।
हजुर।
त्यहाँबाट कुवेतीले हजुरलाई बोकेर लग्यो। को आएको थियो लिन?
त्यही म्याडम आउनुभएको थियो।
ए त्यो कुवेतीको घरको साउनी।
हजुर हजुर।
त्यहाँबाट घरमा जानुभयो। के भयो घरमा?
अनि त्यहाँ गएर कपडाहरू किन्दै थियो, त्यही काम गर्ने, अनि लगेर काम गरायो 1:30 बजीसम्म।
जस्तै जाने बित्तिकै रुम देखाइदियो, यो काम गर भनेर सिकायो कि जाने बित्तिकै हप्काइ दप्काइ थर्काउने के गर्यो?
त्यस्तो त गरेन, लाने बित्तिकै नुहाएर कपडा लगाएर आइज भन्यो, अनि काम लगाएको। सब पुस्न, कपडा धुन, आइरन लाउन, अनि त्यो खाना बनाउन।
के काम गर्न पर्दो रहेछ? खाना बनाउन आयो?
खाना बनाउन आउँदैन थियो, तर पनि सिकाउँछ भन्थ्यो, अनि कराउँथ्यो खाना बनाऊ भनेर।
ए ग्यास बाल्न जाने बित्तिकै त आएन होला, आयो?
आएन।
साउनीले सिकायो?
साउनी भने एकजना नेपाली
त्यो घरमा अर्को नेपाली पनि थियो?
थियो, तर त्यसको चाहिँ फ्लाइट 5 दिनभित्रमा जान्थ्यो भन्दै थियो, अनि त्यही भएर मलाई लगेको अरे।
ए त्यहाँ त्यो नेपालीले गइसके पछाडि त्यही दिन निस्कियो कि केही दिन चाहिँ सँगै बस्ने वातावरण मिल्यो?
केही दिन त सँगै बसेको, तर ऊ नेपाल आइसक्यो अहिले।
ऊ त नेपाल आइसक्यो। अनि त्यो बिचमा बस्दा नेपालीले बहिनी तिमी यहाँ आयौ, यहाँ यस्तो दुःख छ यस्तो छ भनेर केही गुनासो केही सुनायो कि सुनाएन?
अह, त्यो नेपाली त नराम्रो हुँदो रहेछ, भाषा सिकेको मान्छेहरूले हेप्छ भन्थ्यो नि त, अनि त्यो मान्छे त त्यस्तै थियो।
ए नेपालीले नेपालीलाई हेप्यो।
हजुर। अनि म फोनमा बोल्दाखेरि पनि फोनमा यता त्यता बोल्यो भनेर म्याडमलाई सुनाइदिन्थ्यो, अनि म्याडमले मलाई फोनै नदिएको। अनि अस्ति भर्खरै त फोन चलाएको 1 महिनामा 2 दिन भयो।
त्यसपछि खाना बनाउन नि आएन। त्यो घरमा को को थियो?
दुईवटा छोरी अनि त्यही बुढाबुढी थियो, अनि एउटा 8 वर्षको छोरा, जम्मा 5।
बुढा कति उमेरको थियो नि?
बुढा त भर्खरकै हुनुहुन्थ्यो।
भर्खरकै।
अब छोरी त 17 वर्षको, अब बाउआमा कति उमेर छ तपाईँहरू।
ठिक छ। अनि त्यो घरमा काम गर्दै जाँदा त्यो पहिला बसेको नेपाली त निस्किहाल्यो, के छ खाना खान दिन्थ्यो कि दिन्थेन?
हजुर।
कति समय काम लगाउँथ्यो त्यहाँ?
काम त बिहान 5 बजीदेखि 1:30 बजीसम्म, रातिको 1:30 बजीसम्म,
दिउँसो बिचमा खाना खाने समय
2 बजी
खाजा चिया भन्ने केही हुन्थ्यो कि हुन्थेन?
त्यस्तो हुँदैन थियो। अनि अब 12-1 बजीतिर दिए पनि रोटी दिन्थ्यो, त्यति नै हो। अनि कहिलेकाहीँ त थाकेर सुत्दाखेरि 1 मिनट ढिलो भयो भने पनि कराउँदै कराउँदै उठाउँथ्यो रुमबाट।
पिट्यो कि पिटेन?
पिट्न त पिटेन, अनि
न्याक्ने धकेल्ने केही
त्यस्तो त भनेन, टाइममा उठ्ने, तेरो बाउको घर होइन यता त्यता भन्थ्यो।
त्यस्तो गाली गर्थ्यो? कुवेती चाहिँ छोरा मान्छे नै अलिक खराबै हुन्छ भन्छन्। त्यो कुवेती त्यो घरको साउले के यसो चाहिँ साउनी नभएको मौका पारेर यो कता छ के छ भन्ने त्यस्तो केही व्यवहार गर्यो?
साउले त्यस्तो त व्यवहार गरेन, तर साउनीले नै सबै काम अराउने, यो गर त्यो गर भन्ने।
त्यस्तो भयो।
हजुर।
पेट भरेर खाना खान पाइयो कि पाइएन?
खाना त दिन्थ्यो तर एक टाइम मात्रै,
जुठो होला त्यही पनि।
त्यस्तो त दिँदैन थियो। अनि
जुठो दियो कि चोखै दियो?
चोखै दिन्थ्यो।
चोखै दियो। मासु खाने वातावरण मिल्यो?
हजुर। मासु त खान दिन्थ्यो।
दिन्थ्यो।
हजुर, त्यही सुत्नको टाइम हुँदैन थियो त्यति।
त्यही त, कति चेलीबेटीहरू टोयलेटको पानी खाएर बाँच्न पर्यो भनेर नै आउनुहुन्छ रुँदै, त्यस्तो अवस्था त आएन नि?
मेरो त त्यस्तो थिएन, तर छ त्यो अफिसमा धेरै नै छ।
अफिसमा छ त्यस्तो देखियो।
हजुर, साउनीले कुटेर आएको अनि जुठो भात दिएको
कतिको रोएर बस्छन् त्यहाँ नेपाली दिदीबहिनीहरू?
रुन्छ। अनि कम्पनीमा यसो भन्छ कि पैसाले भन्दै भन्छ, माग्छ, मसँग पैसा छैन भन्छ भन्छ। अनि तेरो घर जग्गा बेचेर पैसा मगा अनि जा भन्छ यहाँको म्याडमहरूले भन्दै भन्दै रुन्छ। अनि बोल्न दिँदैन। हिजो भर्खरै 2 लाख तिरेर एकजना आयो, म जस्तो उमेरको, 3वटा घर फेरेको, त्यस्तै राम्रो भएन कि, कुट्ने, खाना नदिने, अनि रातिभरि यत्रो यत्रो ब्ल्याङ्केटहरू धुन दिन्थ्यो अरे। अनि त्यहाँदेखि मलाई अफिस पुऱ्याइदियो भनेर ल्याइदिएको थियो। अनि फेरि अफिसको दिदीहरूले करायो, तँलाई तेरो बाउले यहाँ खाना दिएको छ र अफिसमा आउँछस् भन्दै कति करायो। अनि अस्ति नै एकजना दिदी हुनुहुन्थ्यो, अनि त्यो दिदीको चाहिँ 3 लाख पैसा तिरे रहेछ नेपाल जानलाई, 1 महिना भएको रहेछ, अझै पठाएकै छैन त्यो दिदीलाई। अब कहिले पठाउने
अनि के छ अब जस्तै कुवेतको घरहरूमा सिसिटिभीहरू सुत्ने कोठामा हिँड्ने मोड मोडमा राखेको हुन्छ भन्छ, सुत्ने कोठामा सिसिटिभी त राखेको थिएन होला नि?
थियो। टोइलेटमा मात्रै थिएन।
कोठामा पनि सिसिटिभी थियो,
हजुर, कोठा पनि, कोठा र टोइलेट एउटै थियो सानो, अनि टोइलेटमा मात्रै लगाएको थिएन, नभए त सबै रुममा पनि लगाउने, पर्दा लगायो भने पनि कराउने तिनीहरूले।
त्यो चाहिँ कपडा फेरेको नि हेर्नुपर्ने।
हजुर, अनि हामीले अब झ्यालको पर्दा लगाइन्छ नि, त्यो पर्दा लाउन दिँदैन रहेछ।
किन होला त्यस्तो?
खै त्यो त
भनेपछि त्यो घरमा छिरिसके पछाडि कहिल्यै गेटभन्दा बाहिर निस्किने वातावरण मिल्यो?
अह, त्यही फोहोर फ्याँक्नलाई मात्रै, फोहोर फ्याँक्दा पनि तिनीहरूले हेरिराख्ने रहेछ क्या, हामीलाई साथैमा जाने।
तिनीहरूले चाहिँ सिसिटिभी जोडे पनि मोबाइलमा हेरेर बस्दो रहेछ के रहेछ, केही थाहा पाउनुभयो भने त्यस्तो?
मोबाइलमा हेरिरहने।
सुत्ने कोठामा पनि सिसिटिभी थियो, त्यो साउनले हेर्थ्यो कि साउले हेर्थ्यो?
हजुर, अब छोरीहरूले पनि हुन्थ्यो, स्कुल बन्द थियो, सबैजनाले हेर्थ्यो।
छोरीहरू अब 17 वर्षको भनेको सबै बुझ्ने उमेरको, तिनीहरूले चाहिँ व्यवहार कस्तो गर्थ्यो, बोलीचाली हेप्ने नै प्रवृत्ति हुन्थ्यो कि लगभग अब हजुरको जस्तै उमेरको देखिने थियो होला तिनीहरू पनि मिल्दोजुल्दो?
हजुर, त्यस्तो त तर राम्रो त राम्रै गर्थ्यो, म त भाषा पनि बुझ्दिनँ थिएँ, अनि यस्तोले यस्तोले भन्थ्यो, बुझ्दिनँ थिएँ, गाली गर्थ्यो गएको दिनदेखि नै।
गएको दिनदेखि गाली गरिहाल्नु।
हजुर।
भनेपछि कुकुरलाई भन्दा बढी चाहिँ तुच्छ व्यवहार गर्दो रहेछ कुवेतीहरू।
हजुर,
त्यो घरमा हजुर कति दिन बस्नुभयो?
म त 14 दिन 15 दिन बसेँ होला।
15 दिन बस्नु।
15 दिन बसेँ, अनि अफिसमा 15 दिन बसेँ, एक महिनामा आइपुगेँ।
15 दिन त्यो घरमा काम गरेको पैसा पाइयो?
अह, दिएन।
अहिले कति कमाएर फर्किनु भयो?
अहिले कमाएको त त्यही 15 दिन गरेको मैले, अनि 15 दिन पुग्ने बित्तिकै अफिसमा ल्याएर राखिदिएको।
अफिसमा चाहिँ म बिरामी भए जान्छु भन्नुभयो कि के भयो हजुरलाई? किन काम छोडेको?
हजुर, बिरामी पनि थिएँ, अनि त्यत्तिकै त्यत्तिकै आफै अफिस ल्याइदिएको।
हजुरको काम चित्त बुझेन होला उसलाई।
होइन, काम त राम्रै थियो, एक्कासी के भएर बिहोस भएको थिएँ, अनि त्यही भएर ल्याइदिएको अफिस।
ए ए ए ए भन्नाले काम गर्ने घरमै बेहोस हुनुभयो कि कुवेतीले खानामा केही मिसाएर दियो कि?
हजुर, त्यस्तो होइन, अब खाना टाइम थिएन, त्यही पनि मेरो प्रेसर लो छ नि त धेरै, त्यही भएर पनि बेहोस भएको थियो 3 चोटि।
कुवेतीको घरमा 3 चोटि बेहोस हुनुभयो।
हजुर। अनि त्यस्तो हुँदाखेरि पनि तिनीहरूले जबरजस्ती उठाएर काम गराउँथ्यो।
ओहो,
अनि म रुन्थेँ, अनि त्यहाँदेखि आफै अफिस ल्याइदिएको।
रुन नै रुनुभयो।
हजुर।
कति दिन रुनुभयो?
अब बेहोस भएको 4-5 दिनसम्म त्यहीँ काम गरेको, त्यति नै रुको।
रोको रोयो।
अनि त्यो नेपालीले कुरा नचाहिने कुरा लगाइदिँदो रहेछ, अनि अफिस ल्याइदियो।
अनि त्यो त्यस्तो दुःख हुँदा, त्यत्रो 3 पटक बेहोस हुँदा कसको याद आउँदो रहेछ? सबभन्दा धेरै हजुरलाई कसको याद आयो?
सबैभन्दा त अब बाबाको लाग्थ्यो, अब बाबाकै लागि भनेर आएको नि त। अनि मलाई यस्तो भयो, बरु वहीँ नेपालमै बसेर गरेको भए हुन्थ्यो जस्तो लाग्थ्यो।
बाबालाई सम्झेर रुनुभयो।
हजुर।
के छ, म बेहोस भएँ बाबा, मलाई यस्तो भयो भनेर फोन गर्ने वातावरण मिल्यो कि मिलेन, के भयो?
मिलेन, फोनै दिँदैन थियो। अनि
फोन दिँदै दिएन,
फोनै नदिने।
फोन नदिने।
हजुर।
फोन चाहिँ नेपाली अफिसकोले थुतेर राख्यो कि कुवेतीकोले?
कुवेतीले पनि राख्ने, अफिसकोले पनि राख्ने। अनि दिए पनि 10 मिनट दिने, त्यो पनि साथैमा बस्ने।
भने पछाडि थोरै रमाइलो कुरा गर्छु म, खालि टेन्सन लिएर नि भएन।
अब न
उहाँ हुँदा बाबाको त याद आयो, यति राम्रो मान्छेको बोयफ्रेन्ड नै थियो होला, बोयफ्रेन्डको याद आएन?
बोयफ्रेन्डको भन्दा त बाबाको बढी याद आइहाल्छ नि।
ए भनेपछि छन त छ बोयफ्रेन्ड, बोयफ्रेन्डको नै याद आयो, बाबाको धेरै याद आयो।
हजुर।
भनेपछि याद आयो, तर याद आएर पनि फोन गर्ने वातावरण थिएन कि?
थिएन। अब घरमा बाबाको फोन पनि छैन, बाबालाई फोन चलाउनु पनि आउँदैन। अब बोल्नलाई पनि टाइम नमिल्ने, काम 1:30 बजी सकिने, अनि म राति हुने टाइमै नमिल्ने।
ए
अनि म विदेश गएदेखि बाबासँग बोलेकै छुइनँ, अहिलेसम्म बोलेकै छैन,
अहिलेसम्म। आज आएर बाबा म चाहिँ दुःख पाएँ, यसरी नेपाल आएँ भनेर फोन गर्ने वातावरण मिल्यो कि मिलेन?
मिलेकै छैन।
हजुरसँग नम्बर नभएर कि फोन हान्ने मन नभएर किन?
होइन, नम्बर पनि छ तर अनलाइन कसै आउँदैन। अब सिम छ
हजुरसँग सिम छैन यहाँ? अनि के कारणले रोकियो त?
अघिसम्म, अनि मेरोमा टावरै दिएको थिएन, भर्खरै टावर दिएको।
भर्खर टाढो थियो, फोन गर्दै हुनुहुन्छ अब।
एकछिन पछाडि गर्छु।
भनेपछि अरू हजुरको चाहिँ दिदीहरू, अब दाइहरूसँग त बोलचाल छैन, दिदीहरूसँग त बोलचाल छ होला नि?
दिदीहरूसँग त छ।
दिदीहरूसँग छ।
हजुर।
अब नेपाल आउनुभयो, हजुर जस्तै कोही फेरि कुवेत जाँदै हुनुहुन्छ भने ती चेलीहरूलाई के भन्नुहुन्छ, जाँदा के छ?
अब कुवेत त त्यस्तै नराम्रो ठाउँ, अब नजाओस् भन्न चाहन्छु म त। धेरै नै खुसी भएको छु दाईहरूले मलाई झिकाएर यहाँ ल्याउँदाखेरि, एकदमै भाग्यमानी ठान्छु।
हो भन्नाले हजुरले चाहिँ आफू ती 3 पटक बेहोस भएर नजाऊ भन्ने हो कि त्यहाँको वातावरण, त्यहाँको साउसाउनी नेपाली दलाल राम्रो छैन र नजाने हो नि त्यहाँ खास?
हजुर। हजुर। तर मलाई त त्यो नेपालीले गर्दाखेरि पनि त्यो म्याडमहरूले मलाई अफिस राखिदियो। अब रातभरि फोन चलाउँछ भन्थ्यो, अनि
त्यो बेहोस हुँदा दबाई खाने वातावरण मिल्यो?
तिनीहरूले दिएन, त्यत्तिकै पानी मात्रै छम्केर भिजाइदिन्थ्यो। अनि कति बेला उठ्थ्यो रहेछु, अनि काममा लान्थ्यो।
त्यो बिउजिने बित्तिकै काममा?
हजुर। नेपाली केटी थियो, नेपालीले काम हेरेर लगाउँथ्यो, मलाई चाहिँ दिनभरि काम गराउँथ्यो कि, त्यसलाई चाहिँ बसाउँथ्यो, अनि मलाई चाहिँ गराउँथ्यो। एक्लै गर्नुपर्ने, दुई तले घर थियो, तर रुमहरू पनि धेरै ठुल्ठुलो के।
ए कपडा पनि धुन पर्यो कुवेतीहरूको सबै?
हजुर, सबै हातैले धुनुपर्ने।
ए हातले धुनु पर्ने, मेसिन भएर पनि धुन पर्ने कि?
मेसिन चाहिँ त्यो बाबाको मात्रै धुनुपर्ने रहेछ, त्यो म्याडम छोराछोरीहरूको सबै हातैले धुनुपर्ने, दिनकै धुनुपर्ने
ए सानो बच्चा त थिएन,
थियो। सानो 8 वर्षको, तर सानै थियो,
8 वर्ष। ए के त्यसको दिशा पिसाब सोर्न पनि त्यस्तो अवस्था त थिएन होला?
त्यस्तो त थिएन। तर 4 बजी स्कुल जान्थ्यो, ब्रेकफास्ट बनाइदिनु पर्थ्यो।
ए
1:30 बजी काम सकेर 4 बजी उठ्नुपर्ने, अनि फेरि एकछिन 6 बजीसम्म सुत्थ्यो।
सुताइ पनि नपुग्ने, खाना पनि टाइममा नहुने,
अब धेरै भोक लागेको छ भने जा भने सिसी क्यामेराले सबै देख्छ, त्यसो थाहा भयो भने झन् तिनीहरूले फाँसी दिन्छ भन्थ्यो नि त।
झन् डर लाग्ने।
अनि त्यही भएर पनि अब पानी खाने पनि बस्थ्यो। अनि 15 दिन त त्यत्तिकै पनि काटेँ।
पानी खाएर।
अनि अफिसमा ल्याएर पनि त्यस्तै गरेको कि, खाना पनि नदिने, दिने त दिने, भात अघाइन्जेल नदिने, त्यो मुसुरीको दाल पानी जस्तो लगाएर दिन्थ्यो। अनि कुहिलेको त्यही भेन्टा दिन्थ्यो। 15 दिनसम्म त्यही भेन्टा मात्रै तरकारी खाएको। मैले त त्यही दालसँग मात्रै खाएँ, भेन्टा चाहिँ खाइनँ। अनि हिजो शुक्रबार चाहिँ मासु खाँदो रहेछ, अनि त्यही हामीलाई चाहिँ उसिनेर नुन लगाएको मासु दिएको थियो। तिनीहरू चाहिँ अर्कै खान्छ।
अनि अब जस्तै हजुरले दुःख पाउनुभयो, फोन पनि भएन, अनि यो संस्थाको मान्छेसँग कसरी जोडिनु भयो? यो संस्थाले उद्धार गर्दो रहेछ भनेर हजुरलाई कसले भन्यो, कहाँबाट थाहा पाउनुभयो?
त्यहाँ दिदी हुनुहुन्थ्यो, उहाँ पनि 1 महिनादेखि बस्नुभएको रहेछ। अनि उहाँ दाइले निकाल्नुहुन्छ भन्नुभयो, अनि मैले नम्बर मागेको।
वहीँबाट कल गर्नुभयो।
हजुर।
ए फोन चाहिँ अनि नेपाली अफिसमा पुगेपछि दियो फोन?
दिएन, त्यो दिदीलाई त दिनुभएको थियो। त्यो दिदीले त्यसो भन्नुभएको रहेछ कि के भने म तेरो सबै पैसा तिर्छु तर म नेपाल गएपछि तिमीहरूलाई म कसैलाई पनि छोड्दिनँ भनेको रहेछ कि। अनि त्यही भएर डरले उसलाई फोन दिएको रहेछ।
ए
अनि तिमीलाई अब म नेपाल पठाउँदिनँ, राम्रो काम लगाइदिन्छु गर भनेको रहेछ, त्यही भएर बसेको।
हजुरलाई अर्को काम लगाइदिन्छु भन्ने त्यो नेपाली अफिसले अफर गरेन?
त्यस्तो त भएन, पैसा मगा जा, घरमा जे छ त्यही बेचेर पठाउने अनि माग्ने जाने भन्छ।
कति पैसा मागेको थियो भने त्यहाँ?
एजेन्टले पनि 7 लाखै भन्थ्यो, अनि त्यसले पनि 1 लाखै 7 लाखै भन्थ्यो।
ए भने पछाडि त्यहाँ 7 लाखमा हजुरलाई बेचिसके पछाडि फर्किनलाई 7 लाख खोज्यो एजेन्टले।
हजुर। अनि मैले भनेको मसँग त्यति धेरै पैसा थिएन, यति भएको भए म कम्पनीमै जान्थेँ दिदी, मेरो यस्तो यस्तो घरमा छ भन्दा पनि नबुझ्ने, यस्तो समस्या कसैले पनि बुझ्दैन, जग्गा बेच जाऊ भन्थ्यो, माग जाऊ भन्थ्यो।
त्यो 7 लाख संस्थासँग नजोडेको भएदेखि 7 लाख जम्मा गरेर नेपाल आउने वातावरण बन्थ्यो हजुरलाई?
खै त्यो त त्यति धेरै पैसा त हुँदैन 7 लाख, त्यति धेरै भएको भए त म कम्पनीतिर गइहाल्थेँ त।
हुन्थेन है, कम्पनी जानुहुन्थ्यो।
हजुर।
भनेपछि त्यो अप्ठ्यारो हुँदा अब म नेपाल चाहिँ जिउँदै फर्किन्छु कि फर्किन्न भन्ने जस्तो दोधार भयो कि भएन त्यो बारम्बार बेहोस हुँदाखेरि?
म त त्यो त त्यस्तो त लागेन, तर अफिस लागेपछि चाहिँ जान जस्तो लाग्थ्यो कि अब रुममा हजुर।
अफिसले पठाउँदैन जस्तो फिल हुन्थ्यो?
यसो भन्थ्यो कि एक हप्ताभित्र गएनस् भने तँलाई मामाहरूले मार्छ भन्थ्यो नि त।
सातो लिइदिइहाल्यो
हजुर, त्यस्तो भन्थ्यो त पैसा पठाएर मगाएर गइहाल भन्थ्यो। अनि मलाई कति फोन गरेँ बाबाहरूलाई, पैसा छैन भन्नुभयो। अनि म सोच्थेँ म जान्न, यहीँ मर्छु जस्तो लाग्थ्यो।
बिचरा।
अनि दाइलाई फोन गरेपछि चाहिँ दाइले निकाल्छु भनेपछि चाहिँ खुसी भएँ।
त्यस पछाडि चाहिँ फोन, अनि अहिले आउँदाखेरि दाइले त फोन गर्नुभयो, खुसी हुनुभयो। अहिले आउँदाखेरि कति पैसा खर्च भयो नि हजुरको?
यता आउँदा त भएन, ए त्यो टिकट त भयो,
टिकट त छुट्टै कुरा भयो, अरू चाहिँ त्यहाँ पैसा बुझाउन पर्ने त्यस्तो केही भएन नि?
त्यस्तो त केही भएन।
यताबाट पहल गरिदिनु भयो, सहजै तरिकाले आउनुभयो।
हजुर हजुर, अहिले त खुसी छु दाइ।
ठिक छ, अहिले त खुसी हुनुहुन्छ। घर अब चाहिँ काठमाडौँ नै बस्ने कि बाबा भेट्न जाँदै हुनुहुन्छ?
अब पैसा भयो भने बाबालाई भेट्न जान्छु, नभए त्यही काम गरेर पैसा पठाएर पछि जान्छु।
ए यतै काम गर्ने, बाबालाई खर्च पठाइदिइराख्ने।
हजुर।
भनेपछि अहिले अवस्था हजुरको घरमा बाबाले नुन तेल किन्ने अवस्था पनि छैन,
त्यस्तो छैन,
त्यस्तै अवस्था छ नि।
त्यस्तै अवस्था छ।
घरमा चाहिँ के छ, गाई भैँसी बाख्रा पाल्ने केही व्यवस्था छैन?
अब बाबाले त्यति धेरै गर्न सक्नुहुन्न, अब सानो सानो गाईहरू छ, सुँगुर कुखुरा त्यति नै हो।
त्यो पनि उस्तै पऱ्यो भने सौतेनी आमाले बेचेर रक्सी खाइदिनुहुन्छ।
अब गाउँको मान्छेहरूले व्यवहारको टाइममा पैसा दिएन भने त्यही पनि लान्छ।
ए बिचरा पुरानो ऋण चाहिँ टाइममा भएन भने उस्तै पऱ्यो ब्याजको हिसाबले त लान्छ, ऋण रहिरहन्छ होइन, त्यस्तो पनि छ।
हजुर हजुर।
कति लाख ऋण छ भनेर बाबाले बताउनु भयो हजुरलाई?
1 लाखभन्दा माथि नै छ भन्नुहुन्छ, धेरै ऋण थियो तैँले तिरिस् भन्नुहुन्छ।
बिचरा अब के छ त, बाबाको 1 लाख रुपियाँ ऋण काठमाडौँ बसेर कमाएर तिर्न सकिएला?
हजुर सक्छु दाइ,
आत्मबल त छ नि।
छ, बाबालाई पनि सँगै राख्छु भन्नु पनि सक्छु।
बाबालाई के छ, बाबालाई काठमाडौँ नै ल्याएर सँगै राखेर बाबाले पनि काम गर्ने, छोरीले पनि काम गरेर बाबालाई पाल्न सक्छ।
बाबालाई त अब काम नहराउने, मै सक्छु जस्तो लाग्छ।
बिचरा दर्शकबिन, यो भिडियो हेरेर एउटा छोरी यत्तिको हुनपर्छ भन्ने पनि एउटा उदाहरण हो। आफ्नो बाबाको ऋण तिर्नको लागि उहाँ कुवेतमा 7 लाख नेपाली रुपियाँमा बेचिएर यो कलिलो उमेरमा, ओठ निचर्दै दुध आउला जस्तो उमेर छ बिचरा, यो उमेरमा पनि कुवेत पुगेर बेचिएर पनि बाबाको चाहिँ इच्छा मार्दिनँ भनेर आज रुँदै रुँदै एउटा खाली हातै सातो झोला बोकेर उहाँ चाहिँ नेपाल आइपुग्नु भएको छ। र आज उहाँलाई चाहिँ उद्धार गर्नलाई राष्ट्रिय ट्रेड युनियन महासङ्घको हाम्रो चाहिँ आदरणीय राजु लामा सर हुनुहुन्छ। हजुर पनि यसो फ्रेममा आइदिनु होला, कसरी उद्धार भयो त्यो विषयलाई पनि हामी जोड्नेछौँ। बहिनीसँगै नजिक बसेर थोरै सानो भलाकुसारी गर्छौँ अनि हामी भिडियोबाट छुट्टिनेछौँ। राजु सर नमस्कार।
नमस्कार।
अब यो भिडियो हेर्ने दर्शकहरूलाई पनि पक्कै थाहा छ कि हजुरहरू सधैँ जसो यही काम नै गर्नुहुन्छ, राति 1 बजे 2 बजे, समय पनि छैन हजुरहरूलाई, भोक तिर्खा केही छैन। आज पछिल्लो समयमा हाम्रो बसन्त बहिनी पनि हाम्रै संस्थामा चाहिँ आइपुग्नु भएको छ। उहाँसँग कसरी ठोक्किनु भयो, हजुरलाई भिडियो आयो कि कसरी उहाँको आफन्तले उद्धार गरिदिन भन्नुभयो कि कसरी जोडिनु भयो?
अब बहिनी चाहिँ उता जस्तो अहिले उहाँले भने अफिसमा ल्याएर बन्धक बनाएको अवस्था थियो कि त्यो बेला चाहिँ। त्यो बेलामा त्यो बहिनीको लागि खास मेरो एउटा हाम्रो एउटा भाइ थियो, त्यो भाइले चाहिँ त्यो बहिनीको विषयमा मलाई कुरा गर्दै थियो, दाइ यो यस्तो यस्तो बहिनी छ, त्यो बहिनीलाई एउटा एकचोटि उद्धार गरिदिनु पऱ्यो भन्ने कुरा गरेको थियो।
हजुर हजुर।
अनि मैले त्यो बहिनीलाई नै भनेको हुन्छ तिमी ढुक्क भएर बस, म तिमीलाई जसरी निकाल्छु अनि जस्तो कुरा हामी कुरा भइरहेको थियो, पछि त्यो बहिनीले के भन्यो, दाइ मेरो 2 महिनाको स्यालेरी छ होइन, त्यो 2 महिनाको स्यालेरी लिएपछि म तपाईँलाई म भन्छु, त्यो बेलामा अनि मलाई उद्धार गरिदिनु भन्नुभयो। हुन्छ भने केही समय दिनपछि फेरि त्यो बहिनीले मलाई के भन्यो, एउटा म्यासेज पठायो, दाइ एउटा बहिनी यस्तो यस्तो अवस्थामा छ, बिरामी छ, त्यो बहिनीलाई तपाईँले उद्धार गरिदिनु पर्यो भने त्यो बहिनी चाहिँ उहाँसँगै बसेको एउटा बहिनीले चाहिँ मलाई भन्नुभयो।
हजुर।
त्यसपछि उहाँ बहिनीलाई त्यो बहिनीले
ए भन्नाले उहाँबाट भन्दा उहाँको साथीले हजुरलाई कन्ट्याक्ट गरेको।
त्यही अफिसमा सँगै थियो है।
हजुर हजुर।
त्यो बहिनीले फेरि यहाँ नानीलाई कुरा गरेर बोलेपछि बहिनीलाई फेरि मेरो नम्बर दियो बहिनीलाई होइन।
हजुर।
अनि उहाँ बहिनीले दाइ म यस्तो यस्तो हो भनेको कुरा सबै कुरा बहिनीले मलाई खोल्नुहोस् त भनेपछि अनि मैले पनि ठिकै छ नानी, तिमी नआत्तिऊ, तिम्रो त्यो दलालको नम्बर नाम मलाई सबै देऊ भन्ने कुराहरू गरेँ मैले। अनि बहिनीले मलाई चाहिँ दिनुभयो दलालको नाम नम्बर दिनुभयो। अनि त्यसपछि मैले यहाँको उहाँलाई पठाउने एउटा अब उहाँलाई चाहिँ अलिकति म किन दलाल भन्दिनँ भने हामीले दलाल यस्तो अवस्था मान्छेलाई भन्छु कि जो मान्छेलाई पठायो, जो मान्छेले निकाल्न सक्दैन त्यो मान्छेलाई दलाल भन्ने नै हो। तर उहाँ बहिनीलाई पठाउनलाई म एजेन्टै भनेर एउटा सम्मान पनि दिन्छु होइन, यो नामले, किनभने जुन कुरा सहजीकरण जस्तो मैले फोन गरेँ उहाँलाई, मैले राम्रो हिसाबले भनेँ, तपाईँको पनि एउटा चेली हो, तपाईँहरू त एउटा हिसाबले हेऱ्यो भने जात एउटै हो, राई राई हो होइन, तपाईँको पनि एउटा चेली हो, तपाईँले यस्तो अवस्थामा पठाएको त्यो चेली त्यहाँ अहिले बिरामी अवस्थामा छ होइन, एकदम दुःख अवस्थामा छ होइन, यो तपाईँले उद्धार गरिदिनु भयो भने एकदम राम्रो हो।
उद्धारमा सहजीकरण गरिदिनु भयो उहाँले?
भोलि हामीले तपाईँहरूलाई यदि तपाईँले हाम्रो त्यो चेलीलाई पठाएन, उद्धार गरेन भने भोलिको दिनमा कानुनी प्रक्रिया गएर तपाईँलाई मानव विभागमा गएर तपाईँलाई निवेदन हालेर भोलि तपाईँलाई मैले जेल हाल्यो भने तपाईँको घरबाट नै बिग्रिन्छ। हेर्नु, 10-12 वर्ष भनेर जो गर्ने कुरा होइन, 10-12 वर्ष तपाईँ जेल परेपछि तपाईँको बुढी फ्यामिलीहरू सबै घरबाट सबै बिग्रिन्छ। त्यो भएर तपाईँले मेरो कुरा सुनेर चाहिँ तपाईँले यो बहिनीलाई उद्धार गर्नुपर्छ है भनेपछि हुन्छ सर म जसो नै गर्छु भन्ने कुरा मलाई आयो। त्यसपछि मैले भनेपछि फेरि उहाँ बहिनीलाई त्यो उताबाट चाहिँ उहाँसँग चाहिँ होइन उहाँको त्यहाँको दलालसँग कुरा भएछ र उहाँलाई फेरि करायो भन्ने कुरा पनि उहाँले मलाई दाइ मलाई यस्तो यस्तो करायो भन्नु। त्यो बहिनी त बिरामी छ, अब हामी त जसो हुन्छ निकाल्नु पऱ्यो नि। फेरि मैले त्यहाँ यहाँको त्यो एजेन्टलाई मैले कुरा गरेँ, त्यो मान्छेलाई कुरा हुन्छ तपाईँ नआत्तिनु, मेरो जिम्मा हो, म जसरी निकाल्छु भन्ने कुरा भयो। म जसरी म पैसा खोज्दैछु, म जसरी निकाल्छु भन्ने कुरा भयो। उहाँले अहिले पछिको सर मैले पैसा दिएन भन्ने कुरा पनि गर्नु उहाँले पैसा दिनुभयो। तर एउटा कुरा कस्तो उहाँको लागि हामी चाहिँ डबल डबल टिकट खर्च पनि भयो है,
एउटा टिकट क्यान्सल भयो।
एउटा टिकट क्यान्सल भयो र अर्को क्यान्सल भएपछि उहाँ बहिनी झन् आएको थियो, उहाँको फ्यामिलीहरू आएको थियो। मैले तिमीहरू नआत्तिऊ, हामीले के गर्नुपर्ने कसो गर्नुपर्ने, हामी अर्को टिकट पनि पठाइदिन्छौँ, नआत्तिऊ भनेर मैले त्यसपछि फेरि दलाललाई मैले कराइदिएँ, तपाईँले बिना पैसा नदिकन तपाईँले किन यस्तो भन्यो भन्दाखेरि पछिको विषयमा लिएर मैले फोन त पहिला गरेको थियो, पछिको लटमा फोन त लिनै मानेन। राति मलाई 1:30 बजे बहिनीले मलाई फोन गर्यो, राति 1:30 बजे मैले कसरी क्यान्सल गरेँ टिकट है, टिकट क्यान्सल गर्ने अवस्था पनि देखेन। त्यसपछि त्यो ल त्यो दलाललाई दियो त त्यो केटीलाई दियो भनेर भन्दै मान्दै मानेन, कुरै गर्न मानेन। त्यसपछि ल ठिक छ, अब यसले मानेन, यसको लागि चाहिँ हामीले गर्नै पर्छ, यसलाई कारवाही गर्नै पर्छ होइन। अर्कोचोटिको टिकट हामीले हालिदियो, त्यो मतलब भएन। जस हाम्रो चेली हाम्रो लागि ठुलो कुरा, पैसा ठुलो कुरा होइन होइन। हाम्रो चेली आयो बहिनीको एउटा चाहिँ दुःख कहानी मैले सुन्यो होइन। हामीले यो गर्न पाउँदैन एउटा खुसीको कुरा हो होइन। हामीले पैसा भनेको हाम्रो संस्था भनेको यो हो कि कसैको पैसा खाएर चाहिँ के गर्नुपर्छ भन्ने हाम्रो मनसाय होइन। तर हाम्रो नेपाली चेलीबेटीलाई चाहिँ हामीले उद्धार गर्न पायो भने राम्रो कुरा हो भन्ने चाहिँ हामीले त्यो भावना लिएर चाहिँ हिँडेको हो।
हजुर।
तर म चाहिँ यो जुन यो सोना लिम्बू नै हो भने त्यो पनि होइन, एउटै सोना राई हो, उहाँ पनि राई हो, उता मैले त्यस्तो उहाँसँग राम्रोसित कुरा गर्दा हुन्छ हामी पठाइदिन्छु भनेको मान्छेले पछि मुख फेऱ्यो कि त्यो त उहाँ त नेपालमा चाहिँ आउन जस्तो सोच्यो होला उहाँले। भोलि हामीले त्यो मान्छे आएको अवस्थामा भोलि उहाँलाई चाहिँ हामीले छोड्दैन, कुनै हालतमा छोड्दैन। उहाँ बहिनीसँग कुरा गर्दा त एउटा बहिनी यस्तो चिच्याएर रोयो। मैले बहिनीलाई सोधेको नानी नानी के भएको भन्छ, उहाँ बिरामी छ दाइ, रोको छ। मैले छैन सम्पर्क, मैले उहाँ बहिनीलाई पनि दियो हाम्रो नम्बर दियो, हामी उद्धार गर्छौँ भनेको, तर उहाँले दिनु सक्ने अवस्था पनि थिएन कि, किनभने त्यहाँ हेरिरहेको हुन्छ, फोन गर्दा उहाँलाई कुरेर बसेको हुन्छ, कसलाई दिन्छ, कसको विषयमा कुरा गर्छ, त्यो च्यारै बसेको हुन्छ कि।
के छ उहाँसँग नि सम्पर्क गर्न पाएको भए?
त्यो अवस्थामा उहाँलाई चाहिँ त्यो कुरा गर्न दिएन। मैले बहिनीलाई भने नानी अब को को छ होइन, उनीहरूलाई सक्छ भने मेरो नम्बर देऊ भन्ने कुरा गर्दा दाइ सम्भवै छैन, अनि दिनै सक्दैन भने
अरूलाई नम्बर दियो भने आफै फर्किन्न कि भन्ने पिर होला नि फेरि।
डर हुन्छ नि त बिचरा होइन। धेरै गाह्रो हुन्छ बहिनीले, धेरै कष्ट गरेर बस्यो, धेरै थर्काइदियो बहिनीलाई होइन। अब त्यो ठाउँमा अब हामी भयो भने हामी पनि त्यस्तै अवस्था आउँथ्यो।
ठिक छ। अब यसमा राजु सर, जस्तै जुन चाहिँ एजेन्ट, जुन चाहिँ दलालको कुरा गरियो, उसले सहजीकरण गर्यो, राम्रैसँग ल्याउँछ। यदि उसले सहजीकरण नगरिदिएको भएदेखि र बहिनीलाई यहाँ ल्याइसके पछाडि त्यो दलाललाई कस्तो कस्तो मुद्दा चलाउन सकिन्छ?
अब उहाँले त्यो राम्रो हिसाबले नगरेर त उहाँ त हामी मानव विज्ञान ब्युरोमा गएर उहाँको फ्यामिलीलाई बोलाएर होइन, मानव विज्ञान ब्युरोमा गएर निवेदन दिएर उहाँको सबै एड्रेस हामीलाई थाहा थियो। त्यो ठाउँमा गएर चाहिँ हाम्रो अब कानुन प्रक्रियाबाटै जाने हो, कानुनबाटै जाने कुरा हो। उहाँलाई त नराम्रो केस लाग्ने, मानव बेच्नु भनेको मानव बेच्ने केस लाग्ने हो। उहाँको केही नै भने घटीमा पनि 10-12 वर्ष उहाँले जेल जीवन बिताउनै पर्ने हो। तर उहाँले अहिले जुन कुरा सोच विचार गरेर उहाँ बहिनीलाई सजीकरण गर्नुभयो, उहाँ धेरै कुराहरू बुझेर पनि गर्नुभयो होला होइन। र अहिलेको अर्को जुन बहिनीले भन्नुभयो अझै धेरै छ दाइ त्यहाँ मान्छे भन्नुभयो नि, त्यो चेलीहरूलाई बेच्ने दलालहरूले पनि आफ्नो चेलीलाई आफूले पठाएको चेलीहरूलाई पनि राम्रो हिसाबले दुःख पाएको छ र यस्तो टर्चर दिइरहेको छ भन्ने कुरा बुझेपछि राम्रोसित निकाल्यो भने ठिकै छ होइन। भोलि कुनै न कुनै मार्फतबाट त्यो बहिनीको हामी कहाँ म्यासेज त आउँछ नै, खबर आउँछ। भोलि हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घमा यो केस आएपछि हामीले फोन गर्दा त्यो मान्छे उद्धार भएन नि, याद गर्नु, तपाईँको हातमा हटकडी लगाएर तपाईँ कुन ठाउँमा पुऱ्याउनु पर्ने, कस्तो सजाय दिनुपर्ने भन्ने कुरा चाहिँ हामीले देखाउनेछौँ तपाईँहरूलाई भन्ने कुरा छ।
यो हजुरको चेतावनी हो कि आक्रोश हो? यो
दुवै आक्रोश पनि हो, चेतावनी पनि हो।
छोड्नुहुन्न हजुरहरू दलाल?
म छोड्दैन दलाललाई त म छोड्दै छोड्दैन। एउटा कुरा चाहिँ उहाँको फ्यामिलीभित्रै जाउँ है, उहाँको बहिनीको कुरा सुनेर एउटा हाम्रो यो सानो चेली हो नि त होइन, उहाँको दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ। ए दाइले बिहा गरेर भाउजू पायो भन्दैमा घरको आफ्नो चेली र आफ्नो बाउलाई बिर्सिनु भएन होइन।
यो परिवारलाई सन्देश, उसको दाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको सन्देश।
सन्देश है हेर्दै हुनुहुन्छ भने होइन। र उहाँको दिदीहरूलाई पनि यो सन्देश दिन्छु, तपाईँले अब जुन बाउले जन्मायो, हुर्कायो, पाल्यो होइन, पाल पोषण गर्यो, ठुलो बनायो, तपाईँले एउटा श्रीमान पायो भन्दैमा आफूले आफूलाई कर्म दिनुभयो, जन्म दिनुभयो होइन, हुर्काउनु भयो, यस्तो अवस्थामा छ तपाईँले नहेर्नु भनेको एकदम सरासर तपाईँ एकदम गलत हो। तपाईँले आफ्नो दायित्व, आफ्नो छोरी भएको एउटा चेली भएको दायित्व पनि तपाईँले पुरा गर्नुपर्छ। तपाईँ यसरी पन्छिनु राम्रो कुरा पनि होइन। अब सबैभन्दा कान्छी होला सानो नानी होइन, यस्तो नानी एउटा सानो नानी हेर्नु न, बाउको ऋण तिर्नलाई कुवेत पुगेको छ।
बाउको ऋण तिर्नलाई कुवेत पुगेको हेर्नु त
यस्तो बन्धक अवस्थामा बस्यो, उहाँले कति ऋण लियो के गर्यो आफ्नो ठाउँमा छ।
बिचरा।
तर यो बहिनीको सास हेर्नु न, यो भने यो चेलीहरू पर्नु हात भनेको नै उसको दाइ र दिदीहरूबाट हो कि
यो बेचिन परेको आफ्नै परिवारबाट देखियो होइन?
आफ्नै बेचेको कारणले। किन भन्नु भने यदि उहाँले मेरो चेली छ, एउटा सानो चेली छ, मेरो बुढो बाउ छ होइन, हामीले चाहिँ हाम्रो चेली र हाम्रो बाउलाई हामीले हेर्न पर्छ भने उसले आफ्नो दायित्व निभाएको भए यो उमेरमा त विदेशमा गएर आफ्नो बाउको ऋण तिर्छु भन्ने हिसाबले त हिँड्न पर्दैन थियो नि त होइन। आफ्नो चेली त सानो छ नि त, उसलाई जिम्मेवारी दिने कुरा होइन नि त
हो बिचरा हो।
होइन। यो विषयमा उहाँहरूको दाइ, भाउजू, दिदी, भेनाहरूले पनि सुन्दै हुनुहुन्छ भने उहाँलाई सपोर्ट गर्नुहोस्। होला के धेरै सक्दैन होला, केही हदमा त आफ्नो बाउ हो नि त, औँला समातेर होइन हिँडाएको छ, लड्दाखेरि चोट भने बाउ भएपछि थाहा हुनुपर्ने हुन त बाउ भयो होला, आफ्नो सन्तान लड्दाखेरि बाउलाई कतिको चोट हुन्छ त्यो फिल तपाईँले लिनुपर्छ। आफ्नो बाउको पीडा आफूले नै भोग्नु सिक्नुपर्छ भन्ने कुरा चाहिँ म उहाँलाई त्यो एउटा सन्देश पनि दिन चाहन्छु।
ठिक छ।
र
अब एउटा सानो कुरा गरेर हामी छुट्टिन्छौँ, भिडियो अलिकति लामो पनि भयो होला, दर्शकहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
हजुर
के छ अब बहिनीको एउटा कुरा एकदम मन छुने कुरा के छ भने उहाँले अगाडि भनेको कुरा, दाइ अब म चाहिँ काठमाडौँमै केही गर्छु, बाबाको ऋण तिर्छु, भयो भने बाबालाई ल्याउँछु, अहिले तत्काल त घर कसरी जानु, के मुखले जानु, बाबाको ऋण तिरौँला भनेर गएको विदेश, खाली हात फर्किएँ, साहुहरू ब्याजको लागि सुँगुर छ सुँगुर उठाउँछ, एउटा भाले भयो भाले उठाउँछ भन्ने जुन हजुरकै अगाडि यो गुनासो पोखिरहँदा के छ बहिनीलाई काठमाडौँमा केही व्यवस्था, केही जागिरको के गर्न सक्ने, हाम्रो राष्ट्रिय ट्रेड युनियनले केही गर्न सक्छ कि सक्दैन होला, यसमा के छ हजुरहरू?
अब होइन, यसमा हामीले विचार पनि गर्नुपर्छ होइन। अब यो कलिलो उमेरमा हेर्नु न, यो बहिनीले के भन्नुभयो, ज्यामी काम गर्यो, लेबर काम गर्यो होइन।
हेर्नु त कस्तो कथा छ।
अब उहाँले कुनै काम उहाँले गर भनेर दिएको मान्छे पनि होइन, उहाँले गल्ली गल्लीमा काम गरेको ठाउँमा गएर होइन काम मागेर आफ्नो बाउलाई होइन खर्च पुऱ्याएको छ नि त, नुन तेल किनेको उहाँले चाहिँ आफ्नो लागि सोचेको छैन कि यो उमेरमा आफ्नो लागि सोचेको छैन।
बिचरा हो, नुन तेल किन्न।
मान्छेले यो उमेरमा आफ्नो लागि सोच्छ कि, तर उहाँले चाहिँ आफ्नो लागि होइन, आफ्नो बाउको बेथा जस्तो ऋण तिर्न सकेन हो, गाउँघरतिर त्यस्तो हुन्छ, पैसा तिर्नु छैन, बाख्रा छ बाख्रा लगिदिने, कुखुरा छ कुखुरा लगिदिने, गाई छ गाई लगिदिने होइन, भैँसी छ भैँसी लगिदिन्छ। अब यो विषयमा म त अब के भन्छु भने बहिनीलाई अब होइन पहल गर्न होइन, त्यो ठिक छ, तपाईँले यो कुरा निकाल्नुभयो होइन।
हजुरहरूले जागिरको लागि केही पहल गर्न सक्नुहुन्छ कि भन्ने मात्रै कुरा मेरो।
बहिनी खास अहिले पढेको त छैन भन्नुभयो, कतिसम्म पढ्नुभएछ बहिनी?
6सम्म
6सम्म पढ्छ होइन। उहाँको
नाम लेख्न गर्न आउँछ
आउँछ नाम लेख्न।
नाम लेख्न अब यहाँ चाहिँ कसो एउटा अर्डर लिन सक्ने छ भने पनि, जस्तो एउटा रेस्टुरेन्ट है, यो रेस्टुरेन्ट नराम्रो ठाउँमा होइन, राम्रो रेस्टुरेन्ट क्याफेतिर रेस्टुरेन्टहरू खानाहरू या फ्यामिलीहरू आएर खाने ठाउँमा, त्यस्तो ठाउँमा अब गर्न सक्छ भने कपडा पसलतिर मैले चिनेको भाइहरू पनि छ, मैले चिनेको छु होइन।
हो, क्याफेहरूमा, कपडा पसलतिर, डिपार्टमेन्टलतिर।
त्यसमा म केही पहल चाहिँ गर्छु, किन बहिनीको नम्बर मसँग छ होइन।
हजुर हजुर।
बहिनीलाई मैले अब गर्छ भने म पसलतिर बुझिदिन्छु। अब यति उति स्यालेरी भन्ने कुरा होइन होइन, तर एउटा काठमाडौँमा अलिकति बस्नलाई हुन्छ कि भन्नेसम्म चाहिँ हुनसक्छ।
मानवीय नाताले त्यो चाहिँ।
त्यति चाहिँ मैले सहयोग गर्न सक्छु। र कुनै दिन मैले सकेसम्म बहिनीले पसल कपडा पसलतिर कतै काम गर्छ भने म बहिनीको लागि यो काम म खोजिदिन्छु। तर बहिनीले हुन त दुःख गरेर हिँडेको मान्छे, मलाई विश्वास छ उहाँको बोली र उहाँले गरेको कुराहरूमा चाहिँ होइन, उहाँको लागि चाहिँ म खोजिदिन्छु। र खोजेपछि म बहिनीलाई म भन्छु, बहिनीले त्यो काम चाहिँ अब जस्ट मेरो लागि उहाँ दाइले गरिदिन्छ भनेर हिसाबले हेर्नुभयो भने तपाईँले सधैँ त्यहाँ चाहिँ काम गरिदिनु। भोलि तपाईँले त्यहाँ पनि के समस्या तुरन्त मलाई फोन गर्न सकिन्छ, त्यसको जिम्मेवारी हामी लिएर पनि गर्न सकिन्छ।
हुन्छ राजु दाइ, हजुरहरूको यो कामले सधैँ निरन्तरता पाओस्, एकदम राम्रो काम गर्दै जानुभएको छ। र बहिनी पनि सकेसम्म काठमाडौँमै एउटा कोठा लिएर बाबुलाई बोलाएर आफ्नो बाबालाई लिएर चाहिँ बस्ने वातावरण मिलाइदिनु होला। यो चाहिँ शुभेच्छा छ मबाट। र थोरै बहिनीसँग जोडिन्छु। बहिनी, अहिले यो भिडियो तपाईँको दाईहरूले हेर्दै हुनुहुन्छ, भाउजूले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ, के भन्न मन लागेको छ? दाई भाउजूले कहीँ न कहीँ झुकिएर नातेदारले कहीँ यो भिडियो हेर्दै हुनुहुन्छ होला, त्यो हेर्दै भए के भन्नुहुन्छ, दाईलाई के भन्न मन लागिरहेको छ?
अब दाईहरूले हेर्नु हुँदैछ भने त अब बाबालाई नै हेरोस् जस्तो लाग्छ। छोराहरू भएर पनि एक एउटा बाबुलाई हेर्न सकेन, अब मम्मी त हुनुहुन्न, अब यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
आफ्नो मम्मीको याद आउँछ कि आउँदैन अहिले?
त्यो उहाँलाई चाहिँ
छोडेर 2 वर्षमा त गइहाल्नुभयो, सौतेनी आमाले चाहिँ हजुरलाई पाल्नुभयो, अहिले आफूलाई जन्म दिने मम्मीको याद आउँछ अलिअलि?
आउँछ आउन त, तर मम्मीको भन्दा बाबाको धेरै लाग्छ।
याद आउँछ? त्यति माया त लाग्दैन होला मम्मीको।
मम्मीले त सानैमा छोडेर जानुभयो, बाबाले हुर्काउनु भयो, बाबाकै माया लाग्छ।
बाबालाई के भन्नुहुन्छ त अब यो भिडियो बाबाले नै कसैले देखाइदेलान्, छोरी तेरो त यत्रो टिभीमा बोलिछ भन्लान्, गाउँतिर त त्यस्तो भन्छ, कसैको मोबाइलमा देखिएला हजुरको भिडियो, बाबालाई के छ सन्देश?
बाबालाई त अब केही पनि छैन दिवान।
केही छैन। बाबा नआत्तिनु, छोरी जिउँदै नेपाल फर्की, म हजुरको ऋण तिर्नेछु भनेर भन्नु त ल एकचोटि कस्तो हुँदो रहेछ
अब उहाँ गएर कमाउन केही सकेन, अब यतै कमाएर बाबालाई हेर्छु।
बाबालाई मुसुक्क हाँसेर।
हजुर। गाउँको मान्छेहरूले भन्छ यसको त छोराछोरीले कसैले हेरेन भन्छ नि त, अनि म हेर्छु भनेर भन्छु कि गाउँको मान्छेहरूले त्यसो भन्दाखेरि पनि कस्तो दुःख लाग्छ नि त, अनि एक्लैले पनि गर्छु जस्तो लाग्छ।
अहिले पछिल्लो समयमा हजुरको बाबाको छोरा भने पनि हजुर, छोरी भने पनि हजुरै हो।
हजुर। अब नानाहरू त गइसक्नुभयो बिहे गरेर, अनि मैले गरेको छैन, म हेर्छु।
हजुरले बिहा कहिले गर्ने?
गरेको छैन।
कहिले गर्ने?
अब अहिले नगर्ने दाइ।
अहिले नगर्ने।
हजुर।
हजुरको यहाँ बोयफ्रेन्डले नै हेर्दै हुनुहुन्छ होला, हेर्दै भयो के भन्ने बोयफ्रेन्डलाई, म नेपाल आएँ भन्ने के छ? लाज नमानी भन्नु न, किन हो? उहाँबाट फर्किन्छु फर्किन्न भन्ने मान्छे नेपाल फर्किया छ त, पक्का हेर्दै हुनुहुन्छ होला बोयफ्रेन्डले, सम्झना त आइरहेछ होला नि,
आउँछ अलिअलि।
अलिअलि आउँछ बाबा पछाडि।
हजुर हजुर।
ठिक छ ल, हजुरहरूको चाहिँ अब त्यो सम्बन्ध पनि राम्रो होस्, प्रगाढ होस्। र राजु दाइ केही थोरै भन्न केही खोज्नु लाग्नु भयो जस्तो लाग्थ्यो, केही छ भने भन्नुहोस्, अनि त्यसपछि हामी बिदा हुन्छौँ।
होइन, मैले चाहिँ उहाँको दाइ भाउजूलाई नै एउटा चाहिँ सानो म्यासेज, तपाईँले यसरी नगरिदिनु होइन। जुन बेला तपाईँ हिँड्न सक्दैन थियो, जुन बेला बोल्न सक्दैन थियो होइन, तपाईँलाई बोल्न पनि सिकायो, हिँड्न पनि सिकायो होइन। तपाईँलाई एउटा सानो चोट लाग्दाखेरि बाउको कति चोट हुन्थ्यो र बाउ कति रातभरि एउटा सानो ज्वरो आउँदा नि रातभरि बाउ आमा सुत्न सक्दैन थियो, मेरो छोरा कहिले निको होला भनेर होइन। त्यस्तो बाउहरूलाई तपाईँले अहिले आफ्नो स्वास्नी पायो, आफ्नो बालबच्चा भयो होइन, तपाईँको पनि बालबच्चा होला भोलि तपाईँको बालबच्चा बिरामी हुन्छ तपाईँलाई कस्तो फिल हुन्छ, त्यस्तो फिल तपाईँको बाउलाई पनि पहिला भएको हो होइन। र तपाईँ
भोलि उनीहरूले पाएको बच्चाले पनि त छोडिदिन सक्छ नि।
त्यही हो। तर त्यो भएर मैले चाहिँ तपाईँको एउटा जिम्मेवारी जे भने छोरा हो नि त, उहाँ बहिनीले भयो यसको त कसैले पनि हेर्दैन भन्ने जस्तो कुरा होइन। बाउलाई टुरा बनाए, बाउले छोरा टुरा बनाउँछ नि, सुनेको छ। तर यहाँ हेर्नु न, छोराछोरीले बाउलाई टुरा बनाइदियो कि उल्टो हो कि। छोराछोरी कर्तव्य होइन, त्यो बाउ आमाको मात्र कर्तव्य हो र छोराछोरीलाई हेर्नुपर्ने पाल्नुपर्ने भन्ने कुरा। छोराछोरीको चाहिँ कर्तव्य होइन आफ्नो बाउ आमाले हेर्नुपर्छ भन्ने कुरा। यस्तो नगर्नु होइन। जे भयो भने तपाईँलाई हिँड्न सिकायो, बोल्न सिकायो, समाजमा उभिन सिकायो, यो संसार देखायो, त्यो बाउलाई यसरी नगर्नु होला। तपाईँले जति सक्छ तपाईँले आफ्नो बाउ, तपाईँको बाउलाई राम्रोसित हेरिदिनु होला र तपाईँको चेलीको पनि अनुहार हेरिदिनु। बिचरा सानो नानीले केही पनि गर्न सक्दैन। तपाईँले यो नानीले साहस देखाएको छ, साहस गरेर मात्र पनि हुँदैन। कति प्रायः होइन धेरै गाह्रो छ केटी मान्छे, हामी केटा मान्छेलाई धेरै गाह्रो छ नि, बिचरा यो नानीलाई झन् कति गाह्रो होला। तपाईँ एउटा दाइ हो, एउटा माइती हो होइन, 3 वर्ष भयो टिका लगाएको छैन भने सायद चेली गरिब भएर नलगाएको हो कि होइन।
हुनसक्छ।
त्यो तपाईँले एउटा पैसाको चेली पाएछ भने उहाँको टिका लगाउनु राम्रो कुरा होइन कि। आफ्नो दुःख पाएको चेलीलाई हेर्नुहोस्, तपाईँलाई धेरै आशिष लाग्नेछ चेलीको भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, अझै पनि कुवेत जाँदै हुनुहुन्छ, ओमन जाँदै हुनुहुन्छ, खाडी मुलुक कहीँ जाँदै हुनुहुन्छ भने एकचोटि यो भिडियो पुरा हेरेर अगाडिबाट अन्तिमसम्म हेरेर मात्रै बाहिर जानुहोला भन्दै र केही वैदेशिक रोजगार सम्बन्धी कुनै समस्या भएको खण्डमा राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई परामर्शको लागि निःशुल्क परामर्श हुन्छ यहाँ, परामर्शको लागि अथवा केही उद्धारको लागि पनि राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई सम्झिनुहोला। र नम्बर चाहिँ हामी यो प्रत्येक भिडियोमा चाहिँ उद्धारको लागि नम्बर राखिदिएका छौँ र तपाईँलाई केही अप्ठ्यारो परेको खण्डमा यो नम्बरमा फोन गर्न सक्नुहुन्छ भन्दै समय संवादबाट हामी दुवैजनाबाट नमस्कार है। हस्, नमस्ते।